मुखी व्यवस्था भयो। नेताले कार्यकर्तालाई व्यवस्थापन गर्न, कान्छा कार्यकर्ता गाउँमै लुटेर खाऊ, महिला कार्यकर्ता प्रदेशमा लुटेर खाऊ, अनि जेठा कार्यकर्ता केन्द्रमा लुटेर खाने। केन्द्रमा एउटा संसद छ श्रीमती, प्रदेशमा मन्त्री छ। केन्द्रमा एउटी श्रीमती संसद छ, प्रदेशमा अर्को लोग्ने मुख्यमन्त्री छ। 55 जना त नेपालमा लोग्ने स्वास्नी छन् संसदमा। राणाकालमा त दाजुभाइको शासन थियो, यहाँ त लोग्ने स्वास्नीको शासन रहेछ।
मूल धर्म एउटा किराँत धर्म, एउटा हिन्दू, एउटा चाहिँ बुद्ध धर्म। ती तिनटै धर्म चाहिँ अहिले चाहिँ नि तपाईँको फेरि निचो गएछ। सबभन्दा माथि के आएको छ भने हाम्रो संविधानमा तपाईँको संवैधानिक जस्तो लोकसेवा आयोग जस्तै एउटा मुस्लिम आयोग राखेको छ। के हाम्रो यो मुस्लिम राष्ट्र हो र? मुस्लिम राष्ट्र पक्कै पनि होइन। यदि देश धर्मनिरपेक्ष हो भने मुस्लिम आयोग छ भने हिन्दू आयोग पनि चाहिन्छ, बौद्ध आयोग पनि चाहिन्छ, अनि क्रिस्चियन आयोग पनि चाहिन्छ, सबैको आयोग चाहियो। एउटा मात्र धर्म विशेषको आयोग राख्ने, तपाईँ संविधानको पाना पाना पल्टाउनुहोस्, एउटा हिन्दू शब्द तपाईँ भेट्नुहुन्न, तर मुस्लिम शब्द हेर्नुहोस् भरमार छ। त्यसकारण यो संविधानमा, यो संविधान के अन्तर्गत आएको भने संविधान सभा मार्फत आएको हो। जनताको म्यान्डेट लिएर 2 वर्षको लागि संविधान सभा चाहिँ इलेक्ट भएको थियो, तर त्यो 2 वर्षको लागि टन्काएर 4 वर्ष बनाएर संविधान सभाका मूल त्यो बेलाको प्रधानमन्त्री पनि तपाईँको को थियो भन्दाखेरि बाबुराम भट्टराई थियो। यिनीहरूको मूल धर्म भनेको साम्यवाद, सबैजना बराबर। तर अहिलेको हाम्रो 2072 सालको संविधानमा हेर्नुहोस् त कति पक्षपातीपूर्ण छ। 2072 सालको संविधानले के भन्छ भने एक तिहाई नेपालका एक तिहाई जनता जो चाहिँ नि पाँचौँ हजार वर्षदेखि चाहिँ नि उनीहरूलाई चाहिँ नि दमित गरिएको छ, उनीहरूलाई हेला गरेको छ, ठुटो गरिरहेको छ, जस्तो हामी भन्छौँ नि सार्की तामाङ, यी सबै नेपाल आमाका छोरा होइनन् र यिनीहरूलाई अब झन् थप्पाइ लगाइदिएको छ। जस्तो हामी चाहिँ नि गाई गोरुमा थप्पा लाउँछौँ नि, यो धामछौँ नि, त्यस्तै गरेर अब दलित भनेर थप्पा लगाएको छ। यो संविधान ठिक हो त? नेपालको एक तिहाई जनतालाई सबैजना बराबर दलित भनेर दलित आयोगै राखिदिएर अलिकति चिचिपापा दियो भन्दैमा दलितहरू पनि चुप छ। अब कोही दलितको चाहिँ नि बच्चा जन्म्यो कि दलितमा भनेर चाहिँ त्यो नामकरण हुँदो रहेछ। कुनै पनि नेपाल आमाको छोराछोरीहरू जन्मनासाथ चाहिँ यसरी विभक्त गर्न पाइन्छ? संविधानले सबैलाई बराबर भन्छ नि त। त्यसमा यो खामीहरूको विरुद्ध हामी नेपालको लागि नेपाली लाग्छौँ र यी चिज यो त्यस कारण यो संविधान हामीले खारेज गर्नै पर्दछ। तर यो खारेज गरेर नयाँ संविधान ल्याउनुको लागि के गर्नुपर्छ त? यसलाई त एउटा वर्कआउट चाहियो। त्यस कारण यो एउटा वर्कसप अब हामी यो 28 यही चैतको 28 र 29 गते हामी चाहिँ बिहानदेखि दिनभरि यो अत्यन्त गहन किसिमको एउटा छलफल हुन्छ। त्यो छलफलबाट नेपालको आफ्नो यो संसारमा जुन किसिमको एउटा आइडेन्टिटी थियो त्यो आइडेन्टिटी हामीले बरकरार गर्नै पर्छ। त्यो भनेको यो हिन्दू राष्ट्र हो। हिन्दू राष्ट्रको मतलब भनेको सनातन धर्म पनि हो। सनातन धर्मभित्रमा चाहिँ किराँत पनि पर्छ। यिनीहरू जम्मै ओम परिवारका यिनीहरू चाहिँ यो सदस्यहरू हुन्। किराँत पनि ओम परिवारभित्रै पर्दछन्। ओम मणि पद्मे ओम पनि यो बुद्ध धर्म पनि चाहिँ हिन्दू धर्मभित्रै पर्छन्। हामीले हाम्रो संविधान अब बन्ने संविधान यो चाहिँ नि धर्म सापेक्ष हुनै पर्दछ। यसलाई हामीले चाहिँ नि सनातन धर्म सापेक्ष पनि राख्न सक्छौँ, या हामीले यसलाई चाहिँ नि तिनवटा धर्मको मूल नाउँ दिएर चाहिँ नि त्यो सापेक्ष पनि बनाउन सक्छौँ। यी यस्ता यस्ता कुराहरूलाई लिएर अनि हामीले राज संस्था किन चाहिन्छ भन्दाखेरि हामीले राजाको लागि राज संस्था चाहिने होइन, हाम्रो जनताको एकताको लागि, हामी जनतालाई हाम्रो नेपाल बचाउनुको लागि हामीले राज संस्था चाहिरहेछ, त्यसको लागि हो। अब राजा नै आउन चाहँदैन भने फेरि त्यसको लागि पनि त हामी जोर जबर जुलुम त गर्न सक्दैनौँ। राजाले अब यो देश तिमीहरूकै हो, जनताको हो, जनताले इच्छा गरे म आउँछु, जनताले इच्छा नगरे म आउँदिनँ भनेर उसले राजमुकुट खोलेर जनताको सामु राखिदिइसक्यो। अब हामीले चाह्यौँ भने फेरि ल्याउन सक्छौँ। कसरी ल्याउने त? पुरानो किसिमबाट हामी प्रजा हुने किसिमबाट त हामी ल्याउन सक्दैनौँ। किन राजा आफैले चाहिँ स्वीकारेको छ जनता भनेको सार्वभौम हो। त्यस कारण सार्वभौम सत्ता जब जनताले पाएको छ भने हामी चाहिँ नि रेडी हुन त पक्का पनि चाहँदैनौँ। हामी सार्वभौम सत्ता सम्पन्न हौँ।
जनताको राज हुनै पर्दछ। तर अहिले जनताको नाममा बाँसका यो जुन छाला चाहिँ ओढेर आएकाहरू जो चाहिँ प्रजातन्त्रवादी, गणतन्त्रवादी, अब विभिन्न सङ्घीयवादी भन्ने छन्, अब यिनीहरूको नाङ्गो नाच तपाईँले देख्नुभयो। हिजै मात्र अब यो एउटा चाहिँ आदेश आयो सर्वोच्चबाट। एकजना के भन्थ्यो भने मलाई चाहिँ हाम्रो चाहिँ श्रद्धेय बालकृष्ण सरले चाहिँ भनेको चाहिँ यो कोट चाहिँ फेरि दोहोऱ्याउनु मन लाग्यो। डाइभोर्स मागे डाइभोर्स दिने, अब फेरि उहीसँग जान्छु भन्छ। अनि सर्वोच्चले हिजो मात्रै खारेज गर्दा के भन्नु, अब पाउँदैनन्, तैँले खेल्ने ठाउँ हो यो।